दुर्गा प्रसाईले मङ्सिर 7 गते आन्दोलन गर्ने भनेर जुन अहिले तयारी भव्य भइरहेको छ, यो अवस्थामा सरकारले चाहिँ दुर्गा प्रसाईलाई आन्दोलन गर्न अनुमति नदिने रे, तर दुर्गा प्रसाईले जबरजस्ती आन्दोलन गर्ने रे। यदि दुर्गा प्रसाईलाई यो बिचमा यसरी जबरजस्ती गरेर आन्दोलन गर्न खोज्दा दुर्गा प्रसाईलाई जेल हालिदियो यो सरकारले, पक्रिएर थुनिदियो भने आन्दोलन हुन्छ कि हुँदैन?
आन्दोलन जनताले साथ दिए पछाडि त थुनेर छेकेर छेकिँदैन, किनभने अस्ति हामीले देखिसक्यौँ सरकारले छेक्न थुन्न के गर्नै सक्दो रहेछ जनता उत्रेपछि, होइन?
हो। होइन, सडकमा पोखिसकेपछि पो थुन्न सक्दैन त, पहिले थुनिदिएको नि।
कस्तो पहिल्यै थुने पनि त जनता निस्किनलाई जनतालाई रोकिन्छ र जनतै थुन्ने होइन क्यारे त, थुन्ने त दुर्गालाई हो नि त। दुर्गाको पछिमा जनता उत्रियो भनेदेखि थुनेकै ठाउँबाट माल लाएर निकाल्नु पर्दैन,
होइन, रानी मौरी नभइकन त्यहाँ अरू मौरी आउँछ र भने कस्तो कुरो गर्नुभयो?
त्यस्तो हुँदैन, त्यो पिर गर्नु पर्दैन। नआएदेखि हुँदैन, के भयो त? दुर्गा प्रसाईले त छेडिदिन्छु भने आन्दोलन त तीनचोटि गरिसके त, होइन?
हो
यही हो फाइनल, वार्की पार गराएर छोड्छु भनेर पोहोर चैत 15 गते गरे होइन, वार्की पार भन्दाखेरि होइन जनता जति वारी दुर्गा प्रसाई पारी भएको होइन।
हो, अब अहिले पनि अन्तिम भनेका छन्।
अस्ति
हो।
हामीले देखेका छौँ नि त, त्यो दिन जनता सँगसँगै आएको भएदेखि वार्की पारी दुइटै हुन्थ्यो, होइन?
अब त दुर्गा प्रसाई यो आन्दोलन असफल भयो भने गएर जोगी बन्ने रे, पशुपतिमा मन्दिर अरू जोगीहरूसँगै बस्ने रे,
त्यस्तो कुरो होइन। एउटा कुरा किन जगी बन्नु पर्यो भने फेरि एक ट्राई गर्छु भनेर फेरि बसिहालिन्छ नि, अहिले भने पो त
नगर्ने रे। अब त अति भयो, तिनचोटि मान्छेले तिनचोटि ट्राई गर्छन् क्या, अन्तिम तिन भन्छ नि मान्छेले।
त्यो त जनतालाई जगाउनु भन्नु परिहाल्छ नि। त्यो त प्रचण्डले पनि अब म अन्तिम यही हो भनेर प्रधानमन्त्री खाएको, अहिले उहाँ जम्मै पार्टी बटुल्दै हिँडेको छ फेरि प्रधानमन्त्री खानलाई, अनि अन्तिम हुन्छ?
हो। अनि जति गर्दा पनि नभएपछि कति गर्ने भने हेर्नुहोस् त, दुर्गाले आफ्नो सबै सम्पत्ति सक्न लागिसक्यो आन्दोलन भनेर।
अब कस्तो कुरो गरे त, कति गर्ने त, कति गर्ने त? रोहितले पनि गरे गरेछन् त, नेमकिपा हारे पनि होइन क्यारे त, ह? चित्रबहादुर केसीको नि छँदैछ त जनमोर्चा, ह?
हो,
अहिलेसम्म सदन छोड्या छैन त, छ रेकर्ड छ छोड्या?
छैन।
अनि के कुरा गर्नुहुन्छ तपाईँ?
अनि दुर्गा प्रसाईले त यिनीहरूभन्दा आफू अलिक फरक भन्छ नि त, राजा ल्याउने, व्यवस्था परिवर्तन गर्ने।
ठिक छ, पाइयो नि, किन पाइएन? फरक यसले भएन त अर्को चाहियो त। ए बाबा, भुरालाई कपडा किन्न जाँदाखेरि त चित्त बुझेन भने अर्को साड दिनुपर्छ। देश र जनता, देश र जनताले खोजेको चाहिँदैन
तर अन्तिम भन्दै गर्दा दुर्गा प्रसाईले केही न केही शक्ति त सङ्कलन गरेको होला नि।
एकदम।
अहिले अस्ति भारत जाँदाखेरि पनि पैसा माग्न गयो भन्ने कुरा आएको थियो।
बस ए गफ लाउनेले जे पनि भन्छन्, पैसा माग्न गयो हो कि कार्यकर्ता बोलाउन गयो हो, आफ्नो कामले गयो हो कि के गर्न गयो हो, अब व्याख्या र विश्लेषण जसले नि गर्ने हुन्छ। तर एउटा कुरो के छ भने दुर्गा प्रसाईले आन्दोलन गर्दैनन्, नगर्नलाई सुशीला श्रीमानले र ओम प्रकाशले अहिले अर्को बैठक राख्नु।
गर्दैनन्।
अस्तिको 27 बुँदे मध्ये 20 बुँदा होइन हल गर्न सकिन्छ,
ए भनेपछि दुर्गा प्रसाईको आन्दोलनभन्दा अगाडि नै सुशीला कार्कीले फेरि दुर्गा प्रसाईलाई बोलाएर वार्तामा सहमत गराउँछन्।
पर्दैन भने निर्णय गरे भइहाल्यो नि।
वार्ता गर्नै पर्दैन।
दुर्गा प्रसाईको पछाडि आउने भने जनताले त्यही दुर्गा प्रसाईले उठाएको कुरा चित्त बुझेर आउने होइन। सरकारले पहिल्यै सम्बोधन गरिदियो भने के अनि आइरहनु पर्छ?
एउटा पनि माग संविधान सम्मत छैन भनिदिइसक्यो त सरकारले।
कस्तो संविधान, संविधानै फेरेर बनाइदिने नि त।
अनि संविधान फेर्न अधिकार छ यो सरकारको?
कस्तो भने अधिकार
न संसद छ,
किन चाहियो भने प्रधानमन्त्री अहिले जनताले भोट हालेर जिते प्रधानमन्त्री बनाएको हो, सडकबाट बने होइन, ठोक्ने सडकबाटै।
होइन। अनि सुशीला कार्कीले संविधान बनाउन सक्छ अहिले?
कसले अब सुशीला कार्कीसँग के अरे अस्ति बिहानको घटना देखाएको छैन? अस्ति बिहान के अरे सुशीला कार्कीसँग प्रधानमन्त्री बनाउनलाई कुन क्षेत्रबाट जिते अरे सुशीलाले? अनि विश्वासको मत ल्या छ?
आन्दोलनबाट जिते हो नि,
देख्नुभयो तपाईँले विश्वासको मत ल्या?
छैन। संसदबाट लिने होला नि त विश्वासको मत, संसदै छैन।
हो, त्यही संसदै विश्वासको मत लिनुभन्दा अगाडि नि संसदै छैन भन्ने होइन, मिल्दो रहेछ त।
हो।
दुर्गाले गर्दा चाहिँ नमिल्ने हुन्छ, सुशीलाले गर्दा मिल्ने, दुर्गाले गर्दा नमिल्ने हुन्छ।
यो दुर्गा प्रसाईले आन्दोलन गर्नुभन्दा अगाडि नै अहिले विभिन्न षड्यन्त्रहरू हुन थालेछन् भने दुर्गा प्रसाईले मात्र हिजो के भने बालेन शाहहरूले Indian embassy, Russian embassy, Chinese एम्बेसीमा बम blast गर्दैछन्, त्यो बम ब्लास्टको दोष दुर्गा प्रसाईलाई लगाउँदैछ भने साँच्चीकै बम ब्लास्ट हुँदैछ काठमाडौँमा अब?
एउटा कुरो के छ भने नि, अस्थिर राज्य भएका ठाउँमा होइन मान्छेलाई बदनाम गराउनका निम्ति अथवा निजी स्वार्थ पूर्ति गर्नेका निम्ति अराजक गतिविधिहरू हुन्छ। यो सबैले पढाए मान्छेलाई थाहा छ नि त। अदालतमा किन आगो लाग्यो? अदालतमा आगो लाउने मान्छेले के भन्यो भने नि, यी डाका न्यायाधीशहरू फटा हुन्, यी डाका हुन्, यी चोर हुन्, यिनीहरू यताउति छन् भनेर त्यसले ठुलो स्वरमा बोल्छ।
हो।
भिड जम्मा भएको बेला। अनि त्यसो भने पछाडि भिडले हो हो त्यो त गरेको छ यसले, घुस खाएर न्याय दियो हो भनिदिन्छ, लाउँ आगो भनिदिन्छ, लगाउँ आगो भन्छ।
हो, लगाउँ भने लगाइदियो।
आफ्नो मिसिल कहाँनिर छ त्यहाँ आफू पुग्छ पहिला, अस्ति गरे त्यही होइन।
हो।
अनि भिड त हो र होमा गइहाल्यो नि। अब भिडलाई त थाहा हुँदैन नि यसको मुद्दा छ, फाइल यसको फाइल यही हो भन्ने कुरो त भिडलाई थाहा छैन नि त। भिडले त लै लैमा गइहाल्यो, उसको काम भइहाल्यो होइन।
भनेको भिडले
स्वार्थ समूहहरूले स्वार्थ प्राप्त गर्नका निम्ति गर्छन्। अब दुर्गा प्रसाईले लगाएकै आरोपमा बालेनले गर्छ भनेर चाहिँ म भन्दिनँ, जो कोहीले गर्न सक्छ।
जो कोहीले गर्न सक्छ एमबिसी माथि।
त्यो त हिजो बच्चाहरूमाथि भडभैलो गराइदिने, अनिखेर त्यस पछाडि गएर पुलिसहरूसँग आन्दोलनकारीहरूले शान्तिपूर्ण आन्दोलन गरे बेला ढुङ्गा हानिदिने, घुसपेटिया भन्छौँ नि हामी, भिजिलान्ते भन्छौँ नि हामी।
अनि दुर्गा प्रसाईले यस्तो समयमा आन्दोलन गर्न खोजे जुन समयमा ऊ आफै सुरक्षित छैन। उहाँले आफैले पनि भन्दै हुनुहुन्थ्यो मलाई मार्नको लागि अझै पनि साफ सुटरहरू छन् है बजारमा, त्यस्तो समयमा आन्दोलन गर्न खोज्ने आफै मूर्ख होइन भने।
त्यस्तो हुँदैन। त्यो त यहाँ सुन्नु न,
अस्ति लुटिएका हतियारहरू प्रयोग हुन सक्छ दुर्गा प्रसाईमाथि, दुर्गा प्रसाईलाई मार्न सक्छन्।
त्यो त मैले सुन्नु न, त्यो त मैले के भने भने हो बाबा, त्यो कस्तो कुरो गरे नि, दुर्गा प्रसाईले आन्दोलन गर्छु भनेर पो दुर्गा प्रसाई मार्नु पर्यो त। साफसुटर दुर्गा प्रसाईको आन्दोलनले जसलाई घाटा हुन्छ त्यसले दुर्गा प्रसाई मार्नु पर्यो नि त। उनी बिएनसी चलाएर बस्या भए दुर्गा प्रसाईलाई कसले मार्नु पर्यो त आन्दोलन आएर?
दुर्गा प्रसाईको आन्दोलनले देशलाई घाटा हुन्छ, त्यस कारणले मार्न खोज्छन्।
कसलाई देशलाई घाटा हुन्छ? देशलाई के घाटा?
अहिलेको समयमा आन्दोलन गर्ने समय होइन नि यो।
देशलाई घाटा हुन्छ। सुन्नु सुन्नु एउटा कुरो हो, ल आन्दोलन सिजन पनि होइन, केही पनि होइन, जनतालाई दुःख नि नदिने। 5-4 गते सम्बोधन गरौँ न त दुर्गा प्रसाईका 27 बुँदे मागमध्ये 18वटा बुँदा, 30 लाखसम्म ऋण दिने, 20 लाख मुनिको ऋण बिना गर्ने, नसके 10 लाखसम्मको गरौँला होइन। क्यालकुलेसन गरौँ न, हिसाब गर्नु पऱ्यो नि त।
हो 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 हो
मागलाई चाहिँ भन्दैछु है मैले फेरि, किनभने नेगोसिएसन हुँदाखेरि 5 लाखसम्मलाई बिना गर्न सकिएला, 10 लाखसम्मलाई गर्न सकिएला, 20 लाख गर्न सकिएला, त्यो गर्नुपर्ने अवस्था छ।
हो ल
अवस्था किन छ भनेदेखि हामी कोभिडबाट जनता डुबेको छ, मन्दीबाट डुबेको छ होइन, आर्थिक मन्दीको कारणले व्यापार नभएर पनि त मान्छे काम गरेर पनि त डुबेको छ नि त, गरेर फस्ने मान्छेहरू पनि छ नि बजारमा।
हो हो हो
अनि अर्को हो नाकाबन्दीको खेपेको छ उसले यो विगत 10 वर्षमा, अनि उसले भूकम्प खेपेको छ
हो अह अह हो
नि त। विभिन्न कारणहरूले गर्दा अनडाइभर्सियल रिस्क अर्थात् कन्ट्रोल गर्न नसक्ने जोखिमहरूको कारणले गर्दाखेरि उसको जीवन बर्बाद भएको छ वित्तीय संस्थाहरूको ऋणबाट। हो यस्तो बेलामा राज्य भन्या के, त्यही आपतको बेलामा सहयोग गर्ने मान्छे। हिजो पनि मान्छेले सहयोग गरे हुन् नि त, अहिले पनि चलन छ नि त। हिजो शङ्खधर साख नेपाल सम्बत लागू भएको छ, जनताको ऋण तिर्दिएर भने हुनाले उनको नाम केमा आउँछ त भन्दा नगरवासीहरूको ऋण तिर्दिया हो।
हो हो
त्यो त सबैभन्दा पुण्यको काम रहेछ। अनि अब सरकारको दायित्व, सरकारले कर ल्याएको छ, सरकारले त बिजनेसै गर्न पाउँछ होइन। जस्तो भाइको गाउँ जाने बाटो छैन गाउँमा होइन, 2000 धुरी घर छन्, सरकारले त त्यो 2000 घर धुरी देखे पछाडि त सर्लको बजेट हालिहाल्यो, बाटो खनिहालियो, पिच गरिदिइहाल्यो, ऋण काटेर भने नि लिएर आएर गरिहाल्ने। अनि त्यो गरेर बाटो सबैका घरसम्म पुग्ने गरी बाटो बनाइदिए पछाडि अनि सर्लक्क आएर सरकार काना तेल हालेर सुते भयो। बाटो भए पछाडि अनिखेर मोटरसाइकल चढ्नु परेन गाउँले छोराले। 1000 धुरी घर भए पछाडि होइन, 1000 धुरी घर भएका ठाउँ 200वटा मोटरसाइकल बिकेन। 200वटा मोटरसाइकल मात्रै बिक्यो भने एउटा मोटरसाइकलको 2.5 लाखका दरले कर आउँदाखेरि सरकारलाई 5 करोड आएन। बाटो खनेर पिच गर्दाखेरि 4 करोड खर्च भएको, 1 करोड नाफा त्यसैमा हुन्छ। अब दिनौँ तेल हाल्छ सरकारले, कमाएको कमाइ कमाएको कमाइ, वर्षै पछि सवारी कर तिर्छ। गाडी नै किनेर लिएर गयो भनेदेखि गाडीको त झन् ठुलो पैसा आयो, गाउँले सुख पनि पायो हो। अब बुझ्यो नि, अब इजी टु सजिलो भयो होइन बुझ्नुलाई।
अह हो हो
उसको पैसा सरकारले आफ्नो पैसा हाल्नुपर्ने होइन नि त, सरकारले त म्यानेज गर्ने हो नि त। कति लगानी गर्दा कतिको हुन्छ। 4 घर भएका ठाउँमा बाटो खनेर लिएर गएर डोजर लिएर गएर त्यो 4 घरको मान्छे पनि ताल चलाएर हिँडेको ठाउँमा 11वटा पोल हालेर बत्ती लिएर गएर, 1700 मिटर पाइप तानेर लिएर गएर धारो हालिदिएर, बारीको पाटो काहीँ केही छैन, भोलि मोटरसाइकल किन्न सक्ने हैसियत होइन, टिप्परको ड्राइभर हुने बित्तिकै स्वास्नी सर्जरी लिएर सदरमुखमा गएर बच्चा राख्छ, त्यस्तो ठाउँमा बाटो पुऱ्याएर सरकारलाई फाइदा छ? छ?
छैन।
आफै ऊ निक्लेर आउन चाहेको छ भने त्यसलाई तल विकास निर्माणको छेउमा आउने वातावरण बनाइदेऊ न, एकै ठाउँमा बस्ती हुन्छ।
अह।
अनि 2 इन्ची पाइप 300 मिटर पर हाले पछाडि बिहान जम्मैमा फिरोल हालिदिए पछाडि होइन 50वटा घर 2 इन्ची पाइपबाट हाफ इन्ची पानी जान्छ, 25 इन्ची पानी चाहिन्थ्यो होइन गणितले हिसाब गर्दा, तर त्यही 2 इन्चीको पाइपले भ्याउँछ त।
हो।
मेलम्चीको खानेपानी हामीले कति कति इन्ची पाइपमा पठाएको छ?
हो।
4 इन्ची पाइपमा होइन, 4 इन्ची पाइप हालेर त मेन लाइन जान्छ हाम्रो, त्यो पानीले कतिवटा घर जान्छ। 2 इन्ची पाइप हालेर हामीले घर घर गाउँलेको घर हालेर गएको छ, त्यही लाइनकै पाइपमा जम्मैले पाल पारे होइन काठमाडौँमा, 1 घन्टा पानी आउने जम्मैका घर मिसिनले ताने हुन्छ त, सबै कहाँ झर्छ त, सबै कहाँ झर्छ त प्रेसरले।
हो। हो।
अनि हामीलाई 4400 मिटर, 4000 मिटर 2 इन्ची पाइप हुँदाखेरि हामीले त 800 धुरीलाई दिन पुग्यौँ। अब गाउँमा के भयो त, अब 1100 मिटर हाफ इन्ची पाइप किनेर लिएर गयो, एउटा घर झर्छ, छ फाइदा अब हो। यस्तै खर्च र आम्दानी र खर्चको ब्यालेन्स मिलाउने व्यवस्थापन गर्नलाई पो अनि हामीले सरकार गठन गरे त होइन भने कर तिरेर अनि उसलाई नमस्कार गर्ने, हामीले कर तिरेका पैसाले ऊ पजहरू चढ्ने, त्यसको लागि हामीलाई सरकार चाहियो हो। सर्लक्क लिएर जाऊ, 1 लाख तलब पुर्याउने भनिदेऊ, सम्भव छँदैछ, नभए हामीसँग सल्लाह गर कसरी सम्भव छ, हामी आइहाल्छौँ, ढ्याङढुङ गरिहाल्छौँ, भइहाल्छ, गर्नै पर्छ त्यो।
हो। अह।
ऋण मिना गर्ने, दिने भने पो पैसा झिकेर लिएर दिनुपर्छ, खाएको तिर्नु पर्दैन भन्नलाई त बेर लाग्दैन त, उतिखेरै हुन्छ त।
अह।
दोस्रो, अनि जसको पैसा डुबिया छ, ल पख मेरो जिम्मा भई तिमीहरूलाई ब्याज नआए नि साउ मरेन है बाबु हो भने पछाडि सरकारले जिम्मा लियो, पैसा दिन सक्नेले जिम्मा लिए पछाडि ऊ पनि ढुक्क हुन्छ, त्यो पनि सजिलै छ भन्दै पुग्यो।
अँ।
अनि अब राज्यमा पैसा जम्मा हुँदै आइरहेको छ, अहिले वर्ष यतिजनालाई हामी 30 लाखसम्मको ऋण दिने हो भनिदेऊ, अब 30 लाखसम्मको ऋण पाइन्छ भने पछाडि काम चाहिँ के गर्ने हो है, 30 लाख नडुब्ने गरी तिमीहरूले महिना लाख कमाउने गरी कामको प्रोजेक्ट चाहिँ बोकेर आऊ भने पछाडि गाउँले छोरा प्रोजेक्ट बनाउन थाल्छन्। त्यो 30 लाख रुपियाँ पैसा लिएर गएर जे प्रोजेक्ट भने त्यही समय काम भएको हुनुपर्छ। भैँसी पाल्छु भनेदेखि भैँसी चाहियो 14वटा चाहियो नि, 10वटा भैँसी चाहियो, गोठ चाहियो।
हो। हो।
म कागती खेती गर्छु भने पछाडि रोपनी बारी चाहियो, कागतीका बेर्ना चाहियो, चाहियो नि।
हो।
पैसा कमाउँछु पाउँछस्, 30 लाख ऋण पाउने हो, 1 लाख कमाउने योजना बनाएर आइज भने पछाडि जनता छोरो योजनातिर लाग्छ।
त्यो अब त्यो दुर्गाले व्यवस्था फालेपछि होला, दुर्गाको व्यवस्था फाल्नलाई मान्छे को आउँछन् अहिले आन्दोलनमा सडकमा?
अनि सुन्नुहोस्, परेन कस्तो कुरो गरे सडकमा नआए तपाईँलाई चिन्ताको कुरो नलिनुहोस् न, दुर्गाको त चिन्ता होइन, तपाईँ र मेरो के को चिन्ता? दुर्गाले उठाएको कुरो सही कि गलत योसँग कुरा गरौँ, बस 1 लाख तलब खुवाउन सकिन्छ कि सकिँदैन त्यसमा गरौँ, 1 लाख त सकिन्छ होइन, सकिन्छ।
अह।
अब मलाई जिम्मा छैन, तैँले सकिन्छ, कति सजिलो भन्लान् मान्छेले। म तपाईँलाई भन्छु, अहिले हरेक कर्मचारीलाई एभरेज 40,000 तलब दिएको छ हो, खाइरहेछ नि त, खाइपाएकोले हातमा 30,000 पुग्यो होला, ग्रेड रकम थपिया छ, सञ्चय कोष 10% थपिया छ, छ कि छैन?
हो। अह। हो। छ छ।
अनि त्यस पछाडि गएर बिरामी बिदा पैसा दिनुपर्छ, भोलि पर्सिको पेन्सन दिनुपर्छ, राज्यसँग दायित्व छ कि छैन? त्यो सबै एकमुष्ट लिएर आउने, लिएर आएर सर्लक्क दिने, 50-55 पुगेको हो। अब बाँकी रह्यो 45,000 थप्ने।
हो।
अब 45,000 थपे पछाडि त्यो चाहिँ कहाँबाट ल्याउने भन्लान्, म ल्याउने ठाउँ पनि भनिदिन्छु। 45,000 तलब पनि थपिन्छ। 45,000 थपे पछाडि 1 लाख रुपियाँ पैसा मासिक कमाउने मान्छेको 15% ट्याक्स भन्ने, आयकर चाहिँ तिर्नु परेन उसले, दिया हो, कर कटी गरेपछि लिया हो, 85मा झरो, सरकारले दिनु पर्यो, लाखको लाख हो नि त त्यो।
हो। हो।
दिने भन्ने काटेर दिने, काटेर दिए पछाडि उसले ट्याक्स पनि तिर्यो 15%, त्यो राज्यको लागि कोषमा आयो पैसा भनेर भनियो, त्यो उसले इन्कम ट्याक्स तिर्छ।
हो। हो।
अनि त्यस पछाडि गएर मैले अघि भने नि सञ्चय कोष नदिने, अब बाँकी रहेको 5,000 रुपियाँ पैसा शिक्षा शैक्षिक फन्डमा राख्ने, तेरा छोराछोरीहरूलाई पढाउन ओर्न जम्मै खर्च 12 कक्षा माथितिर पढ्दा ऋण पाउँछ 2% ब्याजमा, 12 मुनि सिधै पढ्छ, तेरो पैसा 5,000 काट्या छ।
अह। हो।
बोर्डिङमा पढाएको भए बोर्डिङको लागि चाहिने फी पनि हामी नै तिर्दिने हो होइन, हामीले तिर्दिने त हो नि बोर्डिङको पैसा, तैँले तिर्नु पर्दैन, तेरो छोराछोरीको पैसा लागेन।
हो। अह।
सरकारी स्कुलले धाने हामी सरकारी स्कुलमै त्यही बराबर गुणस्तर दिन्छौँ, धानेन हामीले सकेनौँ भनेदेखि सरकारी स्कुल पनि भाडामा लगाइदिन्छौँ। तिनै शिक्षकहरूलाई खाइपाई आएको तलब घटाउने भनेको छैन, लाख दिने भनेको छ।
हो।
विद्यार्थी पास गराए अनुसार पैसा पाउँछस् भनेर उसलाई पैसा दिने, पास गराउनु पऱ्यो C+ लिएर भनेर दिने मात्रै होइन नि, लिने पनि हो नि त राज्यले त। दिए किन दिने, 1 लाख किन दिने? 1 लाखको बराबरको सेवा सुविधा, जनतालाई सेवा सुविधा दिन वा
बराबरको सेवा सुविधा लिन, सरकारसँग लिन।
सरकारले कर लिन वा विद्यार्थीहरूबाट प्रोडक्टिभ हो एजुकेटेड दक्ष जनशक्ति सरकारले फिर्ता लिने हो, लिनु नि पऱ्यो नि त, दिने मात्रै होइन नि त यसमा होइन, अधिकार मात्रै दिँदैन नि त, अख्तियारी पनि दिन्छ नि त।
अह। हो। हो। हो।
अख्तियारी दिँदाखेरि दायित्व पनि त जम्मा सिर्जना हुन्छ नि त, त्यो गरिदिने। 5,000 काट्ने, स्वास्थ्यको प्रिमियममा हाल्ने, बिरामी भइस् भनेदेखि खुर्का आइज, निको भए पछाडि घर जा, त्यस पछाडि निको हुने बित्तिकै काम गर्न आ भन्ने, तैँले पैसा तिर्नु पर्दैन भन्ने, पैसा केले त्यही 5,000 हाल्ने, अर्को 5,000 झिक्ने, 5,000 लिएर जाने, तँलाई पेन्सन दिन्न भनेको छु नि त अहिले लाख पुऱ्याएपछि, तेरो यो सुपर सेभिङमा हालिदिए के सामाजिक सुरक्षामा हालिदिएको छु, पेन्सन दिउँला भन्ने।
हो। हो।
अनि 10,000 रुपियाँ पैसा काट्ने, कहाँ लिएर गएर हालिदिने, सुपर सेभिङ भन्ने। यो चाहिँ तैँले जागिरको उमेर 55 वर्ष पुगे पछाडि देश विदेश घुमेर खानलाई एक मुष्टा आउँछ भनेर दिने, बिमाको पैसा एक मुष्टा आउँछ नि, हो त्यसरी दिन्छु भनेर राखिदिने।
हो।
अब यताबाट पैसा दिने, उताबाट काटेर लिने, हाता कति पारिदिने, 55,000 पारिदिने। तनाव मुक्त भयो, बुढेसकालमा पैसा आउँछ, जम्मा भएर बसिया छ, घुस खायो अपराध गरौँ भनेदेखि त्यो कोष सबै कोल्याप्स हुन्छ, मेरो जिन्दगीभर कमाएको पैसा जान्छ, भोलि उपचार पनि मैले पैसाले खर्च गर्नुपर्छ, भ्रष्टाचार गर्नु छोड्छ, किनभने उसको त जम्मै फन्ड जति गएर कहाँ जम्मा भएको हुन्छ, सरकारसँग, हो उसको खातामा हुन्छ नि त, उसैले पाउने हो उपभोग गर्न, तर उसले कार्य सम्पादन सिद्ध्याएर गइसके पछाडि फर्किँदा दिन पाउने हो, घर जाँदा दिन गोल्डन चेक हो, त्यो पैसा दरले राख्ने।
हो।
अब यो भयो, यति गर्दाखेरि कर्मचारीको मात्रै भयो, कर्मचारीले मात्रै यो देश खान पर्ने अनि अरू जनताले चाहिँ खानु पर्दैन भनेर अर्काले भन्छ।
हो।
यिनलाई तलब नदिएसम्म तिम्रो व्यापार हुँदैन भन्नु पर्यो हामीले। कर्मचारीको व्यक्ति नै पछि पैसा भयो नि त।
हो।
अनि कर्मचारीले 55,000 60,000 लियो, छोरछोरीको फी तिर्दैन भने त्यसले 55,000 लिएर गएर के घर जम्मै दरवाजा राख्छ? गोजीमा 55,000 भए पछाडि मोमो पसला छिरेर मोमो खाँदैन रे, किराना पसला गएर चिनी लाँदैन रे, तरकारी पसला पसेर तरकारी लाँदैन रे, अनि साह्रै बोर लाए पछाडि घुम्न जाँदैन रे, जान्छ नि।
हो।
उस कहाँ खर्च भयो? घुम्न गए पछाडि होमस्टे चलो, त्यसले पैसा कमायो, बजारमा तरकारी होइन दाल भात तरकारी अचार बनाएर खान थालिसके पछाडि तरकारी बजारमा बिक्री हुन थाल्यो, किसानले फलाएको चिजको भाउ आयो, दिउँसो मोमो खाजा खायो।
हो।
अहिले भएका मोमो पसलको 10 प्लेट बढी मोमो बिक्न थाल्यो भने मोमो पसलले पैसा कमाउँछ कि कमाउँदैन?
कमाउँछन्।
आज भाडा तिर्न नपुग्ने पैसा छ भने अरू 10-20 प्लेट बढी बिक्री हुने भयो भने उसलाई नाफा भइहाल्छ, उसको पनि कमाइ लाख पुगिहाल्छ।
अह। हो।
किनेर खाने मान्छे पो चाहियो त।
अह।
अनि अब मान्छे खोइ त भन्दाखेरि अब बजारीकरण गर, छरिया बस्तीहरूलाई एक ठाउँ लिएर आइदिए, 50जना मान्छे होला, ल चिया पसलै राखेको छ, ल बाबुले गएर चिया पसल खोल्नुभयो, चिया पसलमा 50 कप चिया बिक्री हुन्छ बिहानदेखि बेलुकासम्म, एक कपमा 5 रुपियाँ नाफा हुन्छ, भाइलाई कति जम्मा आउने भयो नाफा? 250। त्यो 250ले त बाँच्नलाई मात्रै पुग्ने भात खान पाउने हो, मिठो खान पाउने होइन नि त, बाँच्न पुग्ने खान पाउने हो नि त।
हो। हो।
अब मान्छे अलिकति भोल्युम बढाइदिए, बजार बढाइदिए, 200 जना आउने भए, 200 कप चिया बिक्ने भयो, खाने नाफा 5 रुपियाँ हो, बढाउनु पर्दैन। 1000 आयो, 500ले भात खाऊ, मिठै खान पाउने भयो।
हो।
250ले खाँदा बाँच्न मात्रै पुग्थ्यो भने 500ले खाँदाखेरि मिठो खान पाइयो, खानाको स्ट्यान्डर्ड बढो।
हो।
उसले 500को खाँदाखेरि व्यापार अर्काको पनि बढो, फेरि बढेन।
बढ्यो बढ्यो।
अनि त्यसपछि गएर त्यो 500को खान पायो, 500 थप बचत पनि भयो। हो। अब जाडो आउने बित्तिकै ज्याकेट नयाँ पनि किन्ने भयो, फेन्सी पसले चलो हो, फेन्सी पसलेले त्यसले पनि बिहान बेलुका खानुपर्छ। किसानको दुध र तरकारी बिको, किसानका हातमा पनि जस्तो अहिले 10 ट्रक गोलभेडा बढी आयो भनेदेखि बानेश्वरको तरकारी बजारमा गोलभेडा भाउ 200 रुपियाँ क्रेट हुन्छ। 10 प्लेट बढी मोमो बिक्यो भनेदेखि 10 लाख प्लेट मोमो बढी बिक्री हुन्छ। 10 लाख प्लेट मोमो बिक्री हुने बित्तिकै कतिवटा गोलभेडा थप चाहिएला? 10 लाखवटा, 10 लाख कचौरा गोलभेडा बनाउनलाई कम्तीमा 3टा गोलभेडा त चाहिएला। 3 लाख 30 लाख पिस गोलभेडा चाहियो, 30 लाखवटा गोलभेडा चाहियो। त्यति उनलाई कम्तीमा पनि 5-7 लाख किलो गोलभेडा नभइकन 30 लाखवटा पिस भए पछाडि त्यति जान्छ। 5 लाख किलो गोलभेडा बढी बजारमा डिमान्ड भयो भनेदेखि गोलभेडा भाउ 70 पुग्छ किलोको। 70 पुगे पछाडि किसानको उत्पादन खर्च 20 रुपियाँ, बिक्री दर 70 रुपियाँ, उसलाई पनि 40 भयो, उसले पनि बाहिर जानु परेन, ती कमाइ खायो। खायो। पैसा भएर पैसा चल्छ भने पो कमाइ हुन्छ,
होइन, यो त तपाईँले कस्तो कुरो गर्नुभयो, अस्ति केपी शर्मा ओलीले भनेको थियो नि, हामीले भ्यू टावर बनाइदिएका थियौँ र रडको त्यो उद्योग चल्यो, कर्मचारीले तलब पायो, सिमेन्ट चल्यो, त्यही कुरासँग सम्बन्धित होइन यो?
त्यो होइन नि त। कस्तो त्यो यो कुरो नगर त्यसा, त्यो त्यस्ता बौलाले भनेको कुरासँग नगर नि, त्यो त बौला हो नि त। रड कतिन्जेल बिक्री हुन्छ, कतिचोटि बिक्री हुन्छ? ल भन मलाई, अहिले फेरि रड बिक्री भइरहेको छ त्यो भ्युटाहरूमा?
छैन छैन।
गोलबिडा नि कतिन्जेल बिक्री हुन्छ, कतिन्जेल बिक्री हुन्छ गोलबिडा?
सदाबहार हुन्छ।
अनि सधैँ अनि रड कसले उत्पादन गर्छ? नाफा खाने एउटै साहु हो, त्यो साहुले मात्रै गर्छ।
हो।
तर गोलबिडा कतिजनाले गर्छन्? हजारौँले गर्छन्।
हो।
ओलीको र मेरोमा फरक यति हो, विनोद चौधरीले वर्षको अरबै कमाए पनि कतिवटा होटलमा गएर कतिवटा कप मोमो खाने उनले। विनोद चौधरीको हातमा पैसा भएर तपाईँको मोमो पसल चल्छ?
चल्दैन।
200 जना साहुले पैसा कमाएर मोमो पसल चल्छ? 2 लाखजना 10 लाखजना कर्मचारीका हातमा पैसा भए पछाडि पो अनि अरू कारोबार चल्छ। कुरो बुझ्यो नि अब?
अब
अनि सुनौ, अब फेरि विनोद चौधरी पनि मर्दैन, मर्छ?
हो।
मर्छ कि मर्दैन?
मर्दैन।
किन? अब जनताको पैसा कमाइ हुँदै गए पछाडि कसैले तला थप्छ, कसैले डेकोरेसन फेर्छ, कसैले आँगनमा पेटी बनाउँछ, कसले के बनाउँछ, उद्योगहरू सिमेन्टका उसका कन्स्ट्रक्सन मेटेरियल्सहरू पनि चले, रोजगारी पनि चलो, अर्कोले नि कमाउने अवसर पायो।
हो।
आम पब्लिकको हातमा भएको पैसाले पो सर्कुलेसन हुन्छ। धनीको हातमा पैसा त बैङ्कको साहुको हातमा पैसा भएर के काम? त्यसलाई नि त्यही एक बोरा चामल किन्दा त्यही 5000 होइन बोराको, महँगो खाले खायो भने,
हो। हो।
नत्र भने बासमती चामल 3500मा आउँछ, खाने त्यही त हो नि धनीले।
हो।
गरिबले खाला जिरा मसिनो मोटा 1700को, धनीले खाला 3500को चामल, फरक यति होइन।
हो।
अनि खाने त 3500को चामल खायो भने उसले खाने त उसलाई त उसको घरलाई त बुढाबुढीलाई त एक बोराले पुग्छ त।
हो।
गरिब र काम गर्ने घरमा गयो भने पो धेरै बोरा चाहियो, सङ्ख्या बढी भएपछि अनि पो तपाईँले फलाएको चिजको उचित मूल्य आयो।
अब यसरी
अब सुन्नुहोस् है, यसलाई मैले भन्नु यो सकियो, यसबाट झन् फाइदा हुन्छ राज्यलाई।
हो।
बजार चले पछाडि ट्याक्स बढ्छ, बजार चले पछाडि त कर सिर्जना हुन्छ नि त।
हो। हो।
कर सिर्जना भए पछाडि जताततै पसल चल्यो भने पो पसल दर्ता भएको छ, त्यसले कमाएको छ, अनि आयकर तिर्छ, भ्याट तिर्छ, के तिर्छ, जम्मै तिर्दै राज्य कोषमा पनि पैसा जान्छ, सरकार पनि बलियो हुन्छ, तिर्ने पैसा पनि त्यहीँबाट घुमेर त्यहीँ निक्ल्यो, मान्छे तनावमुक्त हुन्छ। हो।
हो।
अब यो काम भनेको माइक्रो म्यानेजमेन्ट गरियो क्यासलाई, अनि सबै जनताको कर त्यसरी दिन्छु भने पछाडि खर्च गर्दै लिएर जाँदाखेरिको कर छुट्याएर राखेर अरू जनतालाई पनि के गर, तैँले तिर्या करबाट 10% पैसा लिएर गएर मैले सञ्चय कोष राखिदिएको छु भाइ, के हो तेरो सामाजिक सुरक्षामा 10% लिएर गएर तेरो स्वास्थ्यमा राखिदिएको छु, बिरामी हुँदा चिन्ता नलि भाइ हामी उपचार गर्छौँ होइन। अनि त्यस पछाडि गएर 10% मैले शिक्षा कोषमा राखेको छु, छोरछोरी पढाउनु पर्छ भनेर नआत्ती, तेरो छोरालाई जान्ने बनाउने काम मेरो भनेर राज्यले भन्न पायो। अनि राज्यले फेरि निजी क्षेत्रलाई ए तिमीहरू नभाग है भन्न पायो, किनभने तिमीहरूले बच्चा पढाए पछाडि अभिभावकसँग पैसा उठाउनु पर्दैन, म छु, मेरो जिम्मा भयो, म दिउँला तिमीहरूलाई चलाउने खर्च भने पछाडि प्राइभेटले बन्द गर्नु परेन, प्राइभेट हस्पिटल पनि बन्द गर्नु परेन, स्कुल पनि बन्द गर्नु परेन। परो जनताले काम गरिरहन नि पायो, त्यहाँ पनि लाख लाख खान पाउने भयो, तलब मिनिमम तोकिदिया हुन्छ होइन।
परेन।
पेन्सन भनेर एउटै ठाउँमा 20 वर्ष सेवा गरे पछाडि दिनुपर्ने भएको ठाउँमा पेन्सन नदिने भए पछाडि एकमुष्ट तलब हालिदिने, तलबको जम्मै काटिदिने भए पछाडि मान्छेले जहाँसुकै काम गरोस् फेरि फेरि काम गर्छ।
हो।
प्राइभेटमा गरे पनि कट्टी भएर त्यति जाने हो, सरकारीमा गरे पनि कट्टी गरेर त्यति जाने हो।
अह।
सरकारी र प्राइभेट भन्नेसँग मतलब भएन, कामसँग मतलब भयो, मान्छेलाई कामसँग मतलब भयो नि त।
हो।
अनि अब त्यो काम गर्दाखेरि दायाँ बायाँ गऱ्यो भने हायर एन्ड फायर, त निक्लेर जा, तर तैँले गलत गरेको कारणले गर्दा पहिलाको पनि त्यो रोक्का भनिदिए पछाडि त्यो मान्छे के हुन्छ, घुसभन्दा बढी आफ्नो पैसा हुन्छ, अनि घुसमा खान्न भन्छ, घुस दिनेको पनि खाता रोक्का भनेर भनिन्छ फेरि।
हो।
भोलि पर्सि बुढेसकालमा मैले चाहिँ खान पाउँदैन भन्छ, घुस दिनेले दिँदै दिँदैन। सिस्टममा आयो नि त राज्य।
हो।
अनि सबैको करको दायराभित्र बसेर जम्मैले भ्याट बिल बोकेर सामानको क्रस म्याच हुने भयो भने, सबैले बैंकिङ क्षेत्रबाट मात्र कारोबार गर्न थाल्यो भने कसको आम्दानी कति, कसको खर्च कति, कतिमा सामान किन्या, नाफा हो कि नोक्सान हो, सबै स्टेटमेन्टले देखिन्छ।
अह। अह। अह।
देख्ने बित्तिकै त्यही खाताबाट च्वाट्ट सरकारको भाग काटिहाल्ने, त पुऱ्याउन आइज भनेर नभन्ने।
अह। अह।
उसलाई पहिल्यै थाहा हुन्छ जनतालाई, मेरो यो साल 10 लाख कमाइ भएछ, सरकारले 2 लाख रुपियाँ पैसा मेरो ट्याक्समा काट्छ, मैले खर्च गर्न पाउने भने 8 लाख हो, उसले पहिल्यै अलरेडी मेरो 8 लाख छ भन्छ, तिर्ने पैसा त घटाउँछ नि त उसले, सरकारको कर पनि बुझाउनु परिहाल्यो भनिहाल्छ नि, आफैले बुझाइसकेका हुन्छ।
हो। हो हो हो। अह।
मोटरसाइकल किने पछाडि आफ्नो नाममा राख्छ, असार लाए पछाडि सिङ्गल एउटा मात्रै खाता भएको हुनाले उसको खाताबाट पैसा तानिन्छ, छैन भने उसको खाता माइनस गराइन्छ, राज्यलाई पूर्ण रूपले गराइन्छ, जुन दिन पैसा हुन्छ त्यही दिन उसको खाताबाट काट्ने हो, हरजना र जरिवाना पर्दैन।
अह।
परो। अब दुर्गा प्रसाईले भने यसरी जम्मैले पेन्सन पाउने भने पछाडि 10,000 के 20,000 पुग्छ त। भाइले कमाएको पैसा अहिले यो युट्युबबाट 2 लाख कमाइ आयो, सरकारले 12,000 काट्छ, 10% शिक्षा कोषमा हाल्ने 1200, 1200 रुपियाँ पैसा भाइको 61 वर्ष पछाडिको पेन्सनमा हाल्ने, 1200 रुपियाँ पैसा कहाँ लगेर हाल्ने, कहाँ सरक लिएर गएर स्वास्थ्य कोषमा हाल्ने, शिक्षा कोषमा हाल्ने, पेन्सन कोषमा हाल्ने। अब भाइलाई ढुक्क भयो, पढाइको पैसालाई नि गयो, औषधि उपचारको बिमा पनि गयो, बिरामी भएका दिन त पैसा तिर्नु परेन नि, नभएका दिन जम्मा भएर बस्छ।
हो।
सबै बिरामी एकैचोटि हुन्छ? हुँदैन, तर सबैको पैसा त दिनौँ काटिन्छ, बिरामी जति जम्मैलाई उपचार पुग्यो।
हजुर। अँ।
सबैका छोराछोरी पढाउनु पर्छ, मेरो छोराछोरी पढाउनु पर्दैन, भाइको छोराछोरी पढाउनु पर्दैन, भाइका जन्मेकै छैनन्, मेरा पढाएर हुर्किसके परो, त्यो जसको छ त्यसलाई मात्रै हो।
हो। परेन। अह।
खर्च त भाइले नि गरेको छ, मैले नि गरेको छ नि, मेरो र भाइको पैसा जम्मा गरेर दाइको छोरो पढाएको पैसा तिर्ने हो, भयो, पुग्यो।
हो।
अनि अब निःशुल्क जस्तो नि भयो, सशुल्क पनि हो, शिक्षकले तलब पनि पायो, डाक्टरले तलब पनि पायो, नर्सले 15,000 काम गरे भन्नु परेन, नर्सलाई पनि 80,000 आयो, घन्टा 500, हप्ता 40 घन्टा काम गर्नुपर्ने, ओभर टाइम गऱ्यो भने थप दिने।
हो।
अनि त्यो बेला फेरि हस्पिटललाई पनि कति सजिलो हुन्छ, स्थायी रूपले 20 जना नर्स राख्छ 40 घन्टा दरले, अनि बाँकी रहेको 20 जनालाई पार्ट टाइम कल गरेर बोलाउँछ।
यता खाली हुने उता जान्छ, उता खाली हुने उता जान्छ। ग्रुप फोरले गराएको छ नि त सेक्युरिटी गार्ड, त्यसरी पठाइदिन्छ।
हो।
बिरामीको चाप बढ्यो भने नर्स बढी बोलाउँछन्, बिरामीको चाप घट्यो भने नर्स कम बोलाउँछ। उसले सधैँलाई राख्नु पऱ्यो नि, सरदर एभरेजमा उसको खर्च उति नै हो।
हो।
अनि जति बढी भयो बढी भयो भने त कमाइ नै बढी हुन्छ नि,
हो।
हिसाब गरेर लिने होइन। बढी व्यापार भयो भने त कमाइ पनि बढी भइहाल्छ नि।
हो।
उसले 20 जनाको ठाउँमा अब म पर्मानेन्टली 60 जना राख्छु भन्न सक्छ। चलेर गइसकेपछि आफैमा बनेर आयो, बुझ्यो।
हो। ल अब यसरी
अब यस्ता मागहरूलाई कसरी सम्बोधन गर्नुपर्छ भनेर बहस गर्नु पर्यो।
हो।
अब मैले उठाएको कुरो यसरी काम गर्न सम्भव छ कि छैन भनेर पनि बहस गरौँ न। गर्दा मिठो लागेको मात्र होइन नि त, प्र्याक्टिकल्ली युज गर्नलाई कतिको सम्भव छ क्यालकुलेसन गरौँ।
हो।
अर्थतन्त्रको मान्छे एकजना राखौँ, त्यहाँ लाग्ने शिक्षाका लागौँ होइन। वुमेन्स बिहेभियर, मान्छेको बानी कस्तो छ, आचरण, काम नपाउन्जेल काम खोज्ने, काम पाए पछाडि ठाउँ खोज्ने छ कि,
हो।
काम खोज्दै जाने, काम पाए पछाडि इमान्दारीपूर्वक काम गरेर काम गर्ने, अनि त्यस पछाडिबाट त्यो कमाइबाट आफ्नो पर्फर्मेन्स बनाउने छ कि हो।
नगर्ने।
इमान्दारीपूर्वक काम गर्नका लागि उसले कति वर्ष काम गर्दै जान्छ त्यो अनुभवको आधारमा उसको हरेक साल तलबको स्केलहरू अलिअलि अलिअलि बढ्दै जान्छ भन्ने बनाउनु पर्यो नि।
अब यसरी आन्दोलन
अब सुन्नुहोस्, त्यो यी कुराहरूलाई हामी सम्बोधन गर्छौँ भनौँ भने के हुन्छ? जनता आन्दोलन आउँछ। जस्तो ऋण बिना गर्ने, राज्यलाई घाटा हुँदैन, कस्तो कुरो गर्छ सरकारले?
होइन त्यो
म यसलाई भन्न दिउँ न, जनताले बुझिसकुन्। ऋण काट्न दिने, ऋण तिर्दाखेरि राज्यलाई घाटा हुँदैन, कस्तो कुरा गर्ला भन्ला मान्छेले। तर एउटा कुरो के बुझ्नु पर्यो, जनताको हातमा ऋण तिर्न दिएको पैसा भनेको बचतकर्ताको पैसा फिर्ता गरेको भनेको त्यो पैसा कसका हातमा जान्छ? जनताको हातमा जान्छ। जनताले त्यो पैसा लिएर गए पछाडि बजारमा लिएर जान्छ, बजारमा ट्याक्स सिर्जना हुन्छ, उसले कर तिर्नु पर्यो। जस्तो भाइले गाडी किन्यो, म त गाडी चढ्छु भनेर भनियो, 50 लाखको गाडी किनिदियो, सरकारले 32 लाख कर पाउँछ,
हो।
पायो कि पाएन?
बाई।
त्यही पैसा लिएर आए पछाडि भाइले मोटरसाइकल किन्या, 4 लाखको मोटरसाइकल किन्या, 2,50,000 नेपाल सरकारको, फिर्ता दिनु पर्दैन। अब भोलिपल्टदेखि तेल हाल्नु पर्यो मोटरसाइकल किनेपछि, पेट्रोल हाल्ने बित्तिकै 10 लिटर हाल्यो भने 4 लिटर सरकारलाई कर हो, त्यसै नि छ नि त।
हो। हो। छ छ।
अनि मोटरसाइकलको वार्षिक सवारी कर तिर्नु पर्यो भाइले, किनिसके पछाडि त लाग्यो त दायित्व सुरु भयो नि त।
पऱ्यो पऱ्यो पऱ्यो।
अब सरकारलाई आम्दानी बढ्यो, जनताले सुख पायो। अब बिस्तारै एक वर्षसम्ममा त्यो जनतासँग भएको पैसा करको नामबाट राजस्व खातामा आउँछ। अनि जनताको बचतको पैसा तिर्दिसकेपछि त्यो सहकारीको सम्पत्ति कसको हुन्छ? सरकारको। सरकारलाई नाफा त्यही भयो। सहकारीमा पनि त धितो बन्धकहरू छन्, सहकारीका भवन छन्, ती पनि त उसैको हुन्छ।
हो। हो।
किने पछाडि त उसको हो नि त हो नि, साहुको पैसा तिर्दे पछाडि त उसको। अनि त्यसपछि बाँकी रहे पछाडि त्यो जनताको भयो। अर्को त्यो सहकारीबाट आइसके पछाडिको भोलि जनताको छोरो ऋणमुनि छ भने त्यसले कहिल्यै प्रगति गर्दैन। जब जनताले नै प्रगति गर्दैन भने देश कसरी समृद्ध हुन्छ? ऋण सिद्धिए पछाडि त त्यसले प्रगति गर्न पायो नि त। उसको प्रगति हुनु र उसले कमाउनु भनेको समग्रमा त्यो राज्यको पैसा हो, राज्यको धन हो, राज्यकै भयो, त्यो नेसनल इन्कममा जोडियो नि त, होइन?
हो हो।
अनि त्यसपछि गएर अहिले डुबेको बचतकर्ता रोएर हिँडेको छ झुन्डेर मर्नुपर्छ भनेर,
हो।
उसको पैसा अर्काले खाइदिएको छैन, मक्ख परेर भोलिदेखि डङडङ खर्च गर्न थालिहाल्छ, झाँगर चल्छ काम गर्नलाई।
हो।
बजार चलायमान भए पछाडि पो पसल पनि चल्छ, ऊ पनि चल्छ। अहिले फोटो खिच्न जाउँ त हामी यो बानेश्वरमा अहिले 6:30 बजे जाउँ होइन, लेखेर अहिले जाउँ हामी, अहिले लाइभ गरौँ होइन, लाइभै गरौँ।
हो।
हामी अहिले 5 बजे अन्तर्वार्ता दिन बसेका छौँ होइन, ल यो अन्तर्वार्ता सकिसके पछाडि हामी त्यहाँ बानेश्वर जाउँ होइन, लेखेर राखौँ।
हो हो।
150 मिटर 150 मिटर 150 मिटर जाँदाखेरि 10वटा पसलमा हामी छिरौँ, साउजी सिवाय कोही भए मारिदिनु, के हो हालत देशको? के जनतासँग पैसा छैन खर्च गर्नलाई, पसलले राख्या त उपभोग गर्ने चार्ज राख्या त हो नि।
हो हो हो।
किराना पसल, कपडा पसल यताउति छिर्दै जाउँ, ग्यारेन्टी भन्छु 150 मिटर हामी जाउँ, 150 मिटर जाँदाखेरि केही नभए पनि हामीले 60-70वटा पसलमा पुग्छौँ हामी। सटर नभएको त ठाउँ नै छैन नि त, हामी त मेन बाटो जाने हो नि त। 60-70वटा पसलमा छिर्दाखेरि 35देखि 40वटा पसलमा कसलाई भेट हुन्छ थाहा छ? ग्राहकसँग हुँदैन हाम्रो भेट, साउजीसँग हुन्छ।
हो।
अनि त्यो पसलले कसरी भाडा तिर्ने? उसले यो देशमा बस्ने जाँगर कसरी उठाउने? उसको लगानीको रिटर्न कहिले होला? उसलाई ऊ कति दिक्काको होला? गलत मनस्थिति त्यसकारण भएको छ त।
हो।
भने यसलाई सम्बोधन भयो, गोजीमा नोट भए पछाडि त किन्न जान्छ। अनि हामी फोटो खिच्न जाँदाखेरि त साउजीसँग गफ गर्न भ्याउँदैनौँ,
हो।
भ्याउँछौँ? कहिलेकाहीँ टिकटक भने होला नि त। बिहानदेखि अहिलेसम्म आएका जम्मा 10जना, 10जना मध्ये 7जना होइन ठाउँको लोकेसन सोध्ने, के 3-4जना बाटो सोध्ने, 3जना हो कोठा भाडामा लिन आउने हो, अनि बाँकी रहेका 3जना माग्न आउने, अब बाँकी रहेका 2जना सहकारीका। अनि उसले दिने चाहिँ के हो भने यो अवस्थालाई हामीले यसलाई चिर्नुपर्छ। त्यो चिर्नका लागि जनतालाई खर्च गर्न सक्ने क्षमतावान बनाउनुपर्छ। खर्च गर्ने क्षमतावान बनाउनलाई राज्यले पहिला दिने भने कर्मचारीलाई हो, सरकारी सब राष्ट्रसेवकलाई। दोस्रो काम राष्ट्रसेवकको पैसा गए पछाडि अनि निजी काम गर्नेलाई हो। निजी काम गर्ने र राष्ट्रसेवकहरू दुइटैसँग कमाइ भए पछाडि त्यो पैसा जाने हो किसान कहाँ
अब त्यो काम यो सरकारले पनि नगर्दै र पहिलाको पनि सरकारले नगर्दै दुर्गा प्रसाईले आन्दोलन गर्न खोजेका र यो दुर्गा
हो। तिनले गरेन भने आन्दोलन गर्नलाई जनता बोलाइन्छ, जनता आयो भने र दुर्गा प्रसाईले नि पत्यायो भने यो काम हामी गर्छौँ नि त।
अब बुद्ध सर, यतिखेर रासोपातिरको कुरा गर्दा रासोपा छोड्ने र फेरि छिर्नेको अलिकति लर्कै देखिन्छ यतिखेर। अब सुमना श्रेष्ठले त अस्ति नै छाडेको, सन्तोष परियारले समेत छाडे, जो जो समानुपातिक सांसद थिए उनीहरूले त्यहाँबाट छाड्दै अन्त अर्कै पार्टीतिर जाँदै गरेका छन्। र सँगसँगै यतातिर फेरि रासोपामै पत्रकार भोजराज थापा, राजीव खत्रीहरू यिनीहरू फेरि अब रासोपाबाट चुनाव उठ्ने भन्ने कुराले पनि अलिकति चर्चा पाएको छ। कसरी हेर्नुहोस् तपाईँले यसलाई?
यो एउटा कुरो के हुन्छ भने दलको हिसाबमा हुन त हामीले यी पात्रहरूको नाम लिएर होइन, यो भीमरावले के गर्यो, जागरिनले के खाइ होइन, अनि यो हाम्रो परियार भाइ कता हिँडो,
हो। हो।
कता हिँडो, सुमनाले के गर्न लगाइछिन् यस्ता होइन, मान्छे खिचडी उरे गफ तपाईँहरू पनि क्वेसन सोध्ने नि, हामीले पनि तिनको बारेमा बोल्नु पर्ने। तातन झारो लिन दिएनका, सुन्नु न, तातन झारा लिन दिएनका यी।
होइन, नेताहरूको गफ नगरे कसो गर्ने त?
अब राम्रो काम गरिसके पछाडि पो त्यो ठिक भन्ने हो त हामीले, नत्र पाक्न पुछारका गफ यिनीहरूलाई किन गर्नु हामीले?
जनताले भोट हालेर उनीहरूलाई जिताउँछन् त।
कसले जिताए पछाडि छोडिदिनु, नजिताएकोलाई यिनलाई थोरै ठाउँ दिउँ के। यी आम जनताले विश्लेषकहरूले सम्बोधन गर्नुपर्ने पात्र होइनन् क्या यी। टपरीलाई कास भनेर बस्नुपर्ने छ र हामीले, टपरी होइनन्।
हो।
अनि टपरा भयो, ती टपरालाई किन गराउनु पर्यो यिनको बारेमा मैले यिनीहरूलाई छोडिदिएँ। एक समग्र पार्टीको बारेमा म भन्छु, नेतृत्वले आफूसँग जोडिएका मान्छेहरू तिनीहरूलाई सुरक्षित राख्न सक्दैन भने त्यो औचित्यहीन हो पार्टी।
पार्टी त्यो भयो।
एक अब यो औचित्यहीन मात्रै भनेर शब्द लाग्दैन, अर्को पनि पाटो छ। दल भनेको विचारद्वारा एकीकृत हुने ठाउँ हो। विचार मिलन्जेलसम्म बस्छ, नमिले पछाडि छोड्छ। मसलाको बोट भन्ने पाइन्छ कि हाम्रो गाउँघरतिर होइन, बिजुलीको पोलमा सबैभन्दा बढी प्रयोग हुन्छ त्यो, त्यसको बोक्रो हरेक साल उक्किएर जान्छ, गएको छ कि छैन?
हो, हुन्छ। हो, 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 छ छ छ।
जति बोक्रो खेर गयो त्यति मोटो हुन्छ रुख। भने पछाडि पार्टीमा आउने र जाने भइरहेछ, आउने जाने भएन भने त छिपिँदै छिपिँदैन नि, छिपिन्छ होइन।
त्यसले के गर्छ र हो।
अनि अर्को कुरो, रासोपालाई अझ पनि रासोपाका कार्यकर्ताहरूलाई चाहिँ तिमीहरू त मुखछाडा हो, छोड मलाई, म पनि मुखछाडा हो, फरक पर्दैन, मेरो त ऋण फचिनी हो, अर्कालाई लिएर गएको होइन, मलाई पाप लाग्छ नि त अर्कालाई मुख छाड्या।
हो हो।
अब यिनीहरूले मलाई गाली गरे पछाडि त मेरो त पाप कट्टी भयो नि त, मलाई फाइदा छ, जति गाली गरे नि हुन्छ होइन। रासोपा भन्ने मान्छेले यिनीहरूको पार्टीमा लागन्जेल चाहिँ त्यो राम्रो, यिनको पार्टी छोड्ने बित्तिकै चाहिँ त्यो खत्तम। कस्ता बुद्धिका। आज अस्तिसम्मको सुरुमा मुकुल खराब, मुकुल सुमना र
हो, सन्तोष राम्रो।
सन्तोष त राम्रै थिए, यिनका घरा छन्जेल सुमनाले छोडिन्, सन्तोष राम्रै थियो, सन्तोषले छोडो ए त्यो फटा गएर केही फरक पर्दैन यो हो।
हो।
त्यही भने पछाडि पार्टीमा जम्मै फटाइ फटा जम्मा हुन्छन्। अब भोलि तोसीमाले निक्लिन्, आजसम्म त तोसीमा खराब छैन नि त, निक्लिहाल्दैन खराब भन्न थालौला।
छैन छैन,
अनि होइन, सङ्लो भएर छिरेर नदीबाट बाहिर निक्लिँदाखेरि धमिलो हुने गरी कोही पनि खोलामा छिर्दैन है। पार्टी जोगिने त्यसरी होइन, विचार मिलेन निस्कियो, विचार मिल्नेहरूलाई तान्नुहोस् एउटा। दोस्रो,
विचार मिलेन कि अवसर मिलेन?
अब विचार भने हरेक कुरामा जोडिया हुन्छ। अहिलेलाई रासोपाको मान्छेले छोड्दै गर्दाखेरि यो गम्भीर अवस्था हो रासोपाको लागि। मूल्याङ्कन त्यसरी गरिँदैन, त्यस्तो हो।
फेरि राम्रा व्यक्तिहरू पनि छिरेका छन् नि फेरि।
यहाँ सुन्नुहोस्, जब आम जनताबाट रासोपापट्टि आकर्षण बढ्दै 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 आइरहेको छ नि, यो रासोपाको भविष्य राम्रो देखिँदै गएको छ नि, बाहिर जनताबाट रासोपालाई पोजिटिभ वेब्स आइरहेछ, त्यो बेला भित्रबाट मान्छे बाहिर निस्किरहेको छ भने पछाडि भित्र त भुमरी छ नि त यहाँ, भित्र भुमरी छ नि त, टिकिन सक्नु छ नि त।
हो हो।
बाहिरबाट देख्दाखेरि राम्रो रहेछ होइन, उही हामीले बाटो हिँड्दाखेरि कति राम्रो फलफुल भनेर देखेर टिपे जस्तो मुखा हाल्ने बित्तिकै न त्यस्तो हो कि। एक अर्को रासोपाका कार्यकर्ता र रासोपाको नेतृत्वले अहिले रवि लामिछाने भित्र हुँदाखेरि रविका ओड ओडलाई आफूले हाम्रो हो भनेर त्यो प्रचार गरेर रविलाई सरक्क छोडिदिनु पर्थ्यो क्या।
हो।
रविको मात्रै रवि ल्याऊ रवि ल्याऊ अन्याय भयो रवि गए रवि गए, सञ्जीवनी बुटी होइन क्या त्यो, सञ्जीवनी बुटी नै हो भनेदेखि रविको आवाज हो।
हो।
आवाजलाई ओन गरिसके पछाडि त जनताको समर्थन भइसके पछाडि त रवि त आफै आइहाल्छ नि हो, उसले त छोड्दै छोड्दैन त। उसको आरएसपी भनेर लेखेको छ, रविको स्वतन्त्र पार्टी, रविको स्वतन्त्र पार्टी होइन।
हो, राष्ट्रिय स्वतन्त्र पार्टी हो। तपाईँ गलत अर्थ नलगाउनुहोस् न।
छेउको गलत अर्थ नि, उनीहरूले भनेकै त्यही छ त।
राष्ट्रिय स्वतन्त्र पार्टी, राष्ट्रिय स्वतन्त्र पार्टी हो।
राम्रो भने रवि मात्रै, रासोपामा राम्रो मान्छे भने रवि मात्रै, अरू सबै खराब होइन। हो कि होइन त? जसले जुन दिन छोड्छ त्यही दिन रासोपाले भनिहाल्छ नि।
भनेपछि तपाईँले त फुल फर्मै चेन्ज गरिदिनु भयो त।
सुमनाले छोडेको थिएन सुमना खराब हो होइन, सुमनाले छोडेको थिएन सुमना खराब, मुकुलले छोडेको थिएन मुकुल खराब हो, अनि अब सन्तोषले छोडेको थिएन सन्तोष खराब, भोलि मनिषाले छोड्यो भने मनिषा खराब, भने जम्मै खराब रहेछ नि त। राम्रो त त्यही रवि त हो नि, हो।
अब यतिखेर फेरि अब एमालेको पनि 6 गते काठमाडौँले नदेखेको जनप्रदर्शन गर्छौँ भनिरहेको छन् एमाले, केपी ओलीले।
यो हुनु हुँदैन।
आज 27 गते पनि अब प्रदर्शन गर्ने भनेर एक किसिमले जिल्ला स्तरीयमा तयारी गर्दैछन् आज एमाले। अनि जिल्ला जिल्लामा प्रदर्शन गरेर एउटा एक किसिमले मान्छे जम्मा गरे। 6 गते के होला अब त्यसो भए?
एमाले मान्छे खोज्छ ल्याउँछ होइन, त्यो हामीलाई थाहा छ होइन।
हो हो
एक त एमालेमा सङ्गठित भएर सदस्य बसिया मान्छे पनि देखाएको छ, अनि हाम्रो देशको उषा होइन, आफ्नो मान्छे भने पछाडि जातिसुकै जेसुकै गरे पनि स्वीकार्ने त्यो एउटा झुन्ड छ, बा बा गरेर कराउने भेडो जस्तो, त्यो पनि त्यहाँ छ।
हो हो।
अर्को अब थप मान्छे चाहिन्छ, अनि यहाँ खेताला पाइन्छ, पार्टीलाई आन्दोलन गर्न थप मान्छे चाहिन्छ, थप मान्छेका लागि खेताला पाइन्छ,
खेताला खोज्न हिँड्ने हो एमाले।
खेताला खोज्छ होइन। अब शेरबहादुरका डलर निख्रिनुहुन्छ, डलर जानुभन्दा त कार्यकर्ताले खानु ठिक छ नि, किनेर ल्याइहाल्छ नि होइन।
हो।
करप्टेड पार्टीहरूको छ, यस्तै दिनलाई चाहिन्छ भनेर यही दिनलाई खर्च गर्नलाई करप्सन गरे पैसा न हो। त्यसकारण मान्छेको भिड हुन्छ। यसा जम्मै किसिमको जेन्युन कार्यकर्ता पनि आउँछ हो, सुन्नुहोस् है।
आउँछन् 6 गते मान्छे।
अनि नेकपा एमालेसँग भविष्य जोडिएको मान्छे आउँछ हो, अनि पार्टीको भिजिलान्ते आउँछ, अन्धभक्त आउँछ, खरिद गरेका मान्छे नै आउँछ। सबैलाई खरिद भन्नु नि मिल्दैन।
त्यो सबै आउँदाखेरि काठमाडौँले नदेखेको मान्छे आउँछन्,
अब जबै हुँदा के नथेक्नु नि त, एमाले गरेर नथेक्ने गरी आउँछ।
काठमाडौँले नदेखेको
जम्मा 28 लाख भोट लिएर आएको त्यसले 3 करोड 28 लाख लिएर आएकोले काठमाडौँमा आफै अलरेडी 50 लाख जनसङ्ख्या छ त, यी के नथेक्नु नि, के नथेक्नु? धसिन्छ भन्ने यो धसिन्छ।
लाखौँ मान्छे ल्याउने
चाहिने कुरा गर्छ। लाखौँ के 50 लाख त काठमाडौँमै छ नि, ल काठमाडौँ भक्तपुर ललितपुरमा घरमा बसेर घरबेटी 15 लाखवटा घर छन्। 15 लाखवटा घरमा अब फ्ल्याट र कोठा त कति कति, एउटै घरमा कम्तीमा 4 जना मान्छे हुन्छ।
हो।
त्यस्ता गफ सुन्नुहोस्, छोडिदिनुहोस् होइन।
अब
जुलुस हुन्छ, यसलाई भन्ने जुलुस हुन्छ होइन। किनभनेदेखि खाइपाई आएको ठाउँबाट बाहिरिनु छैन, घुस खाएको पैसा प्रयोग गर्नु छ, हो क्यास फ्लो गर्नु पऱ्यो। मार्केट क्यास फ्लो हुन्छ, मार्केटमा क्यास फ्लो हुन्छ। अस्ति डढ्दाखेरि पनि अलिअलि क्यास फ्लो भयो।
देउबाको कुरा, देउबा सिङ्गापुर गएको थिए, सिङ्गापुरबाट फर्किँदैनन् देउबा भन्थे मान्छेहरू, अब उतै भागे लुके हराए भन्थे, फर्केर आए त देउबा त।
मैले भनेको कुरो मिलेन नि, भागो भागो भनेर कराउने म यो
हो मिलेन, आए त।
मैले भने म ज्योतिष हो र कन्डिसन केही मिलाउँदैछ र फर्केर आएको हो, अथवा त्यहाँ टिक्न नसक्ने विदेशबाट दबाब अलिकति बढी भयो त्यो आएको हो, अथवा नेपाली काङ्ग्रेसलाई त्यो फर्केर भागो भागे भागे गऱ्यो भने पुरै पार्टीलाई क्षति हुने भएको हुनाले ए दाइ तिमी आइदेऊ न, तिमी नआए हामी मऱ्यौँ दाइ भनेर अनि च्याउकटहरू रोए, तिनले बोलाए अनि आयो। अर्को कारण के छ? घर नोट डढ्या छ, फरेन्सिक रिपोर्ट आइसक्यो, मुद्दा दर्ता गरेको थिएन, जेल जानुपर्छ।
ए जेल जान आएको हुन् त्यसो भए, अब जेल जान आएको कि जेल नजाने व्यवस्था मिलाएर आएको?
अब गएर पापकट हो, जेल नजाने व्यवस्था मिलाई र कम्तीमा वातावरण मिलो भनेर फर्किया होइन।
तर मिलिसकेको छैन।
अब मिलिसकेको छैन, अब भोलि बिहान कहाँ के हुन्छ भन्ने कुरो थाहा छैन नि त, जनता भड्किया बेला छ नि त होइन। जनता भड्किया बेलामा त्यो भन्न सकिँदैन होइन।
शेरबहादुर आएर ठिक गरे कि गलत गरे?
जस्तो बर्खा छ नि, बर्खा छ नि, पानी रह्यो, अब रेनकोट चाहिँदैन भनेर सर हिँड्नु हुँदैन कि, छाता रेनकोट चाहिएन भन्नु हुँदैन कि, कतिखेर पानी पर्छ ठेगान हुँदैन।
ठिक गरे कि गलत? हो, ठिक गरे कि गलत गरे फर्केर आएर देउबाले?
कसले? देउबाले? उसले त जीवनमा ठुलो गल्ती गरो होइन, हाम्रो लागि त ठिक भइहाल्यो नि है।
फेरि
भ्रष्टाचारी पनि उभयो समाउनु सजिलो भयो नि त विदेशबाट ल्याउनु, उसको लागि गल्ती होला, हाम्रो लागि त राम्रो हो नि।
उसको लागि चाहिँ ठुलो गल्ती हो पार्टीको लागि, काङ्ग्रेस पार्टीको लागि के हो?
काङ्ग्रेस पार्टीको लागि त उसको नाम दर्ता भइसके पछाडि के हुनु नि, काङ्ग्रेस पार्टीलाई त घात हो नि, घात घात।
घाटा हो। शेरबहादुर बिना पार्टी नै चल्न गाह्रो भयो नि त नि अहिले।
त्यो त टिकेहरूले भन्ने त हो नि। अहिले शेरबहादुरको कारणले नेपाली कारणले सडकमा गएर अहिले बजारमा चिया पसलमा चिया बिकेको छैन यहाँ, काङ्ग्रेस कार्यकर्तालाई चिया खान आउनु लाज भएर व्यापार घट्नुको कारण त्यही हो। एमाले काङ्ग्रेसहरू सडकमा निक्लेर चिया खान नसक्ने भएर
ए आर्थिक मन्दी त्यही भएर भयो।
कसरी बजार निस्किनु मुथ्याउनु हुँदैन। उसले घुस खाएको होइन नि, चिया खान पाएन बिचराले, घुस अर्काले खाएको।
हस् त, समय समाजको लागि धेरै धन्यवाद छ।
हस् त, नमस्कार।